तरला।
कानुनमा मिल्दैन क्या, म कानुन मिल्दैन।
कमला हिर्काइदेऊ भने जस्तो एउटा सङ्केत पाएपछि उनले रविरत्न चुडालमाथि हातपात गरेको अवस्था छ।
जे पाए बोल्ने दुर्गा प्रसाईको विरोध गर्ने, प्रकाश किन म कुट्ने? सबै खिचाइ। म तँलाई किन कुट्नु? म यहाँ बस, यहाँ बस, म कुट्न तँलाई दुईटा थप्पड दिनु।
तरला।
कानुनमा मिल्दैन क्या, म कानुन मिल्दैन।
पछिल्लो समय देशमा भुइँ मान्छे र सर्वहारा बचाउँछु भन्दै अगाडि आएका सामाजिक अभियन्ता भनौँ दुर्गा प्रसाई, जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भन्दै उनले अभियान नै चलाएका छन्। यसै क्रममा दुर्गा प्रसाईको अभियान एउटा भ्रम हो र दुर्गा प्रसाईले जे पनि आज अभियानमा बोलिरहेका छन् अनि भुइँ मान्छेहरूलाई प्रयोग गरेका छन्, उनले भ्रम छरिरहेका छन् भन्दै उनकै भान्जा पर्ने रविरत्न चुडालले सामाजिक सञ्जाल मार्फत खरो रूपमा प्रतिवाद गरिरहेका थिए। दुर्गा प्रसाईको विरुद्धमा उनले आवाजहरू उठाइरहेका थिए र एकजना यस्ता व्यक्ति हुन् जसले दुर्गा प्रसाईलाई डटेर विरोध गरिरहन्थे र उनले दुर्गा प्रसाईलाई आक्रमण गर्ने सम्मको बारम्बार उनले सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिइरहेको अवस्थाहरू थियो। तर आज भने जुन भिडियो सामग्री सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको अवस्था छ, दुर्गा प्रसाईका केही अभियन्ता भनौँ या त्यो एउटा झुन्डले गएर उनलाई पछाडिपट्टिबाट पक्रेर र उनलाई चाहिँ त्यहाँ झापड लगाइएको अवस्थाहरू छ। उनलाई एउटा फिजिकल रूपमै हातपात गरिएको अवस्था छ र त्यहाँ हामीले सँगै देख्दै गरेका दुर्गा प्रसाईलाई विरोध गर्ने, तैँले दुर्गा प्रसाईलाई विरोध गर्ने भन्दै पछाडिपट्टिबाट नरनाथ गौतम बोलिरहेको अवस्था छ। नरनाथ गौतम पनि त्यहाँनिर छन् र सँगसँगै पछाडिपट्टिबाट पक्रिने एकजना महिला छन् जसले कमला हिर्काइदेऊ भने जस्तो एउटा सङ्केत पाएपछि उनले रविरत्न चुडालमाथि हातपात गरेको अवस्था छ। यो हुँदै गर्दाखेरि देशमा कानुन छ, विधि छ, नियम छ र जो व्यक्तिले कसैको विरोध गर्यो भन्दैमा त्यो मान्छेलाई यो तरिकाले एकजना व्यक्तिलाई निरीह अवस्थामा झुन्ड नै गएर एउटा आक्रमण गर्नु कहाँसम्मको जायज छ, त्यस विषयमा प्रशासनले ध्यान दिनपर्छ। र आज जे भइरहेको छ, दुर्गा प्रसाईको अभियन्ताहरू, दुर्गा प्रसाई अराजक छन्, उनका अभियन्ताहरू अराजक छन्। योभन्दा अगाडि पनि केही मान्छेहरूलाई हातपात गरे, कुटे पिटे, बदनाम गरे, कालो मोसो दले, जुत्ताका माला लगाए भन्ने खालका समाचारहरू हामीले सामाजिक सञ्जालमा सुन्न पाएका थियौँ। अहिले फेरि ठ्याक्कै दुर्गा प्रसाईको विरुद्धमा कोही बोल्यो कि यसरी कुट्ने पिट्ने सम्मको हरकतहरू भएको हामी देख्न सक्छौँ। र यस विषयमा कुराकानी गर्नको लागि रविरत्न चुडालजीसँग सम्पर्क गर्ने कोसिस गरेँ, उहाँसँग फोन सम्पर्क हुन सकेन। अहिले उहाँको फोन स्विच अफ रहेको अवस्था छ र यसको किन उनी कुटिए भन्ने विषयको सत्य तथ्य के छ त्यो भोलि समयले नै बताउला। तर अहिले भने तत्काललाई भने जुन भिडियो सामग्री भएको छ, जे भएको छ, जुन एउटा व्यक्तिलाई एउटा पक्रेर ल्याएर जुन पिटिएको छ, त्यो पक्कै पनि विचार गर्नुपर्ने अथवा पक्कै पनि काहीँ न काहीँ गलत भएको हुनसक्छ। र उनले दुर्गा प्रसाईको विषयमा चाहिँ खरो रूपमा प्रतिवाद गर्दै आएका नै थिए र उनले योभन्दा अगाडि पनि दुर्गा प्रसाईले जसलाई चाहिँ मृत्युदण्ड तोकिएको व्यक्तिहरूलाई बचाए त्यो भ्रम थियो भन्दै दुर्गा प्रसाईको विरुद्धमा उनले केही अभिव्यक्तिहरू दिएका थिए र कठोर रूपमा म दुर्गा प्रसाईको भान्जा हुँ भन्दै उनले दुर्गा प्रसाईको विरोध चाहिँ गरेका थिए। त्यसैको आधारमा उनलाई सायद कुटिएको हुनसक्छ भन्ने अड्कलबाजी मात्र गर्न सक्छौँ र कुट्ने झुन्डहरू को थिए भन्ने विषयमा दुर्गा प्रसाईको अभियन्ताहरू हुन् या त अरू नै कोही व्यक्तिहरू हुन्, तर त्यहाँनिर सुन्न सकिन्छ दुर्गा प्रसाईको विरोध गर्ने भन्ने खालको त्यहाँनिर शब्दहरू सुन्न सकिन्छ।